हजुर नमस्कार।
नमस्कार।
मनोहरा सरसफाइ अभियान आज 474औं हप्तामा सरसफाइ सम्पन्न भयो।
आज चाहिँ 474 हप्तामा सम्पन्न भएको छ। सर्वप्रथम त मेरो नाम चन्द्र दङ्गाल हो।
हजुर।
मनोहरा सरसफाइ अभियान अभियन्ता र सञ्जय साई आश्रममा पनि सहभागी छु। त्यहाँको चाहिँ म एउटा भक्त हुँ र हामी निरन्तरता यो सरसफाइ अभियान जारी गरिरहेको छ। आज सरसफाइ गऱ्यो, भोलि फोहोर भइराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि हामी निरन्तरता यहाँ सहभागी भइरहेका छौँ।
त्यही त 474 हप्ता पुग्दाखेरि पनि तपाईँहरूले कसैलाई एउटा कानुनी दायरामा ल्याउन सक्नु भएन। अहिले पनि यो हेर्नु होला है, तपाईँको यो विभिन्न कल कारखानाहरूका फोहोरहरूदेखि लिएर सम्पूर्ण यो फोहोर यहाँ देखिएको छ। त्यो सम्पूर्ण फोहोरहरूको जुन फ्यालेको अवस्था छ, यो फ्यालिएकोहरूलाई तपाईँहरूले कहिले पनि कानुनी दायरामा ल्याउन नसकेको तपाईँहरूको कमी कमजोरी देखिएको छ कि। जस्तै तपाईँको अहिले रिसेन्टको घटना हो है, बर्दियामा खोला प्रदूषण गरेको कारणले उद्यमीलाई ठुलो धनराशिको जरिवाना गरेको छ।
हाम्रो
तपाईँलाई यो जानकारी छ कि छैन?
यो जानकारी छैन अब, किनभने हामीले पनि गरेको हो, जरिमाना 5000 पनि गर्यो।
होइन, ठुलो राशिको भए गरेको छ।
अब ठुलो राशिको चाहिँ गरेको छैन। यो सरकारले गर्नुपर्ने हो, हामीले त होइन। हामी त स्वतन्त्र नागरिक अभियान हो, कुनै हामीले गर्नु नै सक्ने होइन। सरकारले खास गरी भने यो कानुन लगाएर यो फोहोर मैलाको व्यवस्था गर्नुपर्ने हो। पहिले चाहिँ सरसफाइ र फोहोर मैला व्यवस्था गर्नुपर्ने नगरपालिका र वडाले। तर वडा चाहिँ के छ भनेदेखि त्यति मौन बसिरहेको हुन्छ, उसले त्यति कडा कानुन गरिरहेको हुँदैन। अब नगरपालिकाले गाडी पठाउँछ, तर अब कडा कानुन अब गरेको छैन। त्यस कारणले गर्दाखेरि हामीले नागरिकले त यसो चेतना मात्रै जगाउने हो, किनभनेदेखि हामीले दण्ड सजाय गर्नु नै सक्दैन, अधिकार छैन।
होइन, कानुन त सबैलाई बराबर हुन्छ नि त। तपाईँहरू जस्तै अभियन्ताहरूले नै त्यहाँ कानुनी प्रक्रियाबाट उहाँहरूलाई जरिवाना गराउनसम्म सफल भइयो कि। तर तपाईँहरू चाहिँ सधैँ प्रत्येक हप्ता आउने सरसफाइ मात्र मात्र सीमित रह्यो।
अब यस्तो भयो,
कमसेकम गर्ने मान्छेलाई अलिकति दुस्साहस, अलिकति उत्प्रेरणा नदिने हिसाबले जुन प्रक्रियाहरू अगाडि बढाउनु पर्थ्यो त्यो चिज भएन भन्ने।
अब यो हामीले कानुन लगाएको पनि हो, गरेको पनि हो, तर के भइदियो भनेदेखि गर्नेले नगरिदिएपछि हामीले गर्न गाह्रो छ। अब यहाँ सहभागी हुने पनि मान्छे अब छोडिसके होइन, आउनै छोडिसके। अब विद्यार्थी आउनुहुन्छ, काठमाडौँ तालिम केन्द्रका विद्यार्थीहरू, अभियन्ताहरू 4-5 जना हुन्छन्। त्यसैमा हामी सीमितमा, किनभनेदेखि गर्ने कसरी कता जाने त्यो पनि भयो, गयो सरकारकोमा अब जानै पाइँदैन भन्छ, के भन्छ त्यो अहिले अब त्यस्तै भइरहेको छ। मेन कुरो भनेको सरकारले नै हो दण्डी जरिमाना गर्नुपर्ने। हामी नागरिक अभियानले त किनभनेदेखि यो एउटा सचेतना अब गर्नु त सक्छ हामीले, नसक्ने होइन, तर सहयोग र सद्भाव सबैको हुनु पर्यो। अब गरेर मात्रै भएन। त्यस कारणले गर्दाखेरि हामीले पनि पहिले पहिले त गरेकै हो। अहिले अब मान्छे पनि हामीसँग त्यति नभएको, नजुटेको कारणले हामी यसरी चाहिँ फोहोर मात्रै टिपिराखेका छौँ।
त्यो त कानुनमा त रहेछ त, जरिवाना कैद भनेर पनि राखेको रहेछ। यो न तपाईँको स्थानीय सरकारको अध्ययन नपुगे हो कि?
मेन कुरो भनेको स्थानीय यो वडाको दायित्व र जिम्मेवारी नभएको कारणले गर्दाखेरि यो यस्तो भइरहेको छ। गाडी पठाइदिने, हामी फोहोर सोरिराख्ने। अब गाडी त पठाउँछ, तर जरिमाना गरिदिएको भए यो सुकुम्बासीले आन्द्रा भुँडी फ्याँके फ्याँकै चाहिँ मासुको त्यो बङ्गुरको आन्द्रा भुँडी फ्याँकेर यो खोलाइभरि छ, हेर्नु। त्यस कारणले गर्दाखेरि यो सुकुम्बासीलाई पनि व्यवस्थित गर्नुपर्ने हुन्छ।
होइन, सुकुम्बासीलाई त अब भन्ने कुरा भएन, किनभने यहाँ कतिपय सुकुम्बासीहरू कागजी रूपमा लेनदेन सुद्धा चाहिँ नि के खरिद बिक्री चल्ने रहेछ होइन। त्यो अब राज्यको त्यतातिर त ध्यानाकर्षण त भएकै छैन। तर महत्त्वपूर्ण कुरा अहिलेको जुन हजुरले अभियान चलाइराख्नु भएको छ नि, 474औं हप्ता सम्पन्न गर्नुभयो आज, त्यो खुसीको कुरा हो, किन एउटा सफल भइएछ। कमसेकम कसैले राज्यले नगरेको चिज तपाईँहरूले गर्नुभयो होइन। खोलामा आएर सधैँ यस्तो खोलामा कोही अब प्राय मान्छेहरू अझ यो खोलाबाट सङ्क्रमण भएला भन्ने डरले पनि कतिजना नजान सक्ला। तपाईँहरू त अब परे हो र भयो होस्, तर सरसफाइ चाहिँ गर्नुपर्छ भनेर गरिराख्नु भएको छ। तर फोहोर गर्ने मान्छे चाहिँ कहिले पनि ऊ भएन कि घटेन।
यसमा पनि राजनीति एकदम ऊ छ क्या, किनभनेदेखि यो फोहोर फ्याँक्नेमा पनि राजनीति भएकोले यस्तो भइरहेछ।
तपाईँले यति सङ्घर्ष गरे अनुसार त उनीहरूलाई लाज हुनुपर्ने यहाँ फ्याल्नलाई, तर कहिले लाज भनेकै पचाइसकेको छ कि न जिस्काएको हो कि तपाईँहरूलाई।
लाज
तपाईँहरू सफा गर्ने छँदैछ, हामी फोहोर गर्छौँ, तपाईँ सफा गरेर लिएर जानुहोस् हप्ताको एकचोटि।
त्यो जस्तै त भयो, किनभनेदेखि विदेश सबै विदेशी भयो क्या, विदेशी भयो, नेपालको माया छैन कसैलाई पनि। नेपालको माया भए त यो फोहोर फ्याँक्दैन होला। यो सबै विदेशी भयो। यो विदेशीहरूलाई हटाए, विदेशी मन हटाइदियो भनेदेखि यो स्वदेशी हुन्थ्यो कि, आफ्नो देशलाई सरसफाइ गरेर हराभरा बनाऊ भन्ने भावना आउँथ्यो कि, चेतना आउँथ्यो कि। अब सरकारले चाहिँ दायित्व र जिम्मेवारी बोकेर मेन फोहोरमा चाहिँ पहिलो पटक उहाँहरूले चाहिँ जिम्मेवारी लिएर अगाडि बढ्नुपर्ने हुन्छ अहिलेको सरकारले। किनभनेदेखि विकास पछिको हो, विकास भनेपछि पहिला स्वास्थ्यको लागि हेर्नुपर्छ सरकारले। अहिले नै विकास विकास भन्यो भने के हुन्छ भनेदेखि स्वास्थ्य हुँदैन, मान्छे रोगी भएर मृत्युमा सङ्घारमा पुगेको हुन्छ। त्यस कारणले गर्दाखेरि पहिले भनेको सरकारको जिम्मेवारी बालेन सरकारलाई म भन्छु, प्रधानमन्त्रीज्यूलाई, उहाँलाई, उहाँ नगरपालिकाको मेयर हुँदा पनि हामीले भनेका थियौँ। अब अहिले पनि यस मिडिया इन्द्रकमल टिभीको मिडियाबाट मैले भन्छु कि उहाँलाई सर्वप्रथम तपाईँले फोहोर व्यवस्थापन गर्नु पर्यो। यो फोहोर फ्याँक्नेलाई जरिमाना दण्ड कडा एकदम नगर प्रहरीहरू राति दिउँसो गस्ती गर्नु लाउनु पर्यो। हामी नागरिकले मात्रै सक्दैन। त्यस कारणले गर्दाखेरि मेन भनेको फोहोरको व्यवस्थापन र अनि दोस्रा भनेको रोजगारीको, अनि तेस्रा भनेको शिक्षा, अनि मात्रै विकासको आयो। अब शिक्षा दिएर के गर्ने, रोजगारी छैन भने त्यो पनि हो। अब स्वास्थ्य छैन भने त्यो रोजगारी दिएर के गर्ने हो। यसरी चाहिँ मिलाएर गऱ्यो भनेदेखि राम्रो हुन्छ। यो हामीले अब टिपिराख्यो यत्रो वर्षसम्म सङ्घर्ष गरियो त पहिलाको भन्दा त अहिले धेरै अब छैन। पहिला पहिला त खातको खात हुन्थ्यो यत्तिकै, अब अहिले त्यति छैन, यो टिपटाप गर्ने हो। त्यस कारणले गर्दाखेरि अझै कानुन कडा गरेर अगाडि बढोस् भन्ने हाम्रो यो सुझाव सल्लाह हामीले उहाँहरूलाई दिन्छौँ। अहिले राजसभाको यो नेताहरूलाई के अरे अर्को बालेनको के भन्छ रवि र बालेनलाई चाहिँ हामीले यहाँहरूलाई चाहिँ यो दायित्व र जिम्मेवारी बोकेर अगाडि बढ्नुपर्ने हुन्छ।
अन्तिम प्रश्न हजुरलाई, तपाईँहरूले जुन अभियानबाट यही खोलामा डुङ्गा सेयर गराउने भनेर जुन अभियान चलाउनु भएको छ, यो कहिलेसम्म होला जस्तो तपाईँहरूले आङ्कलन गर्नुभएको छ?
यो त अब हुन्छ, किनभनेदेखि अब यो बर्खामा हुनसक्छ, डुङ्गा चल्छ। अब सम्म भइसकेको छ, खोलाहरू डोजर लगाएर यो सम्म बनाएको छ। यो बर्खामा भदौ, साउन भदौतिर हामी समन्वय गरेर यो डुङ्गा चलाउँछौँ।
हो र यस्तो प्रदूषणमा अनि डुङ्गा चलाउनलाई इच्छा गरेर कोही आउला त?
आउँछ। बागमतीमा पनि त्यस्तै थियो, पहिला फोहोरै थियो, त्यसमा अब हामीले डुङ्गा चलायौँ बागमतीमा पनि। अब मोनारा पनि त्यो गर्छौँ, हामी डुङ्गा चलाउने काम गर्छौँ।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद इन्द्रकमल टेलिभिजनको यहाँ संस्थापकहरूलाई र यहाँ सबै जनताहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि आफ्नो ठाउँ आफै सरसफाइ गरौँ, रमाइलो रमणीय बनाऊँ र सरकारलाई होइन कि सरकार जनता नै हो। किनभनेदेखि हामीले सरकार सरकार भन्छौँ, आफैले सचेत रहेर आफू कानुनमा बसेर यो सरसफाइको एकदम फोहोर फ्याँक्नु भएन खोलामा, पानीमा फोहोर फ्याँक्यो भनेदेखि प्राकृतिकले उहाँहरूलाई दूषित र घटनाहरू पनि निम्त्याउँछ, त्यसमा चाहिँ जोगिनु होला। अब यो बर्खामा तपाईँहरू चाहिँ जोगिनु होला, किनभनेदेखि प्राकृतिकलाई हामीले एकदम हेपेर चाहिँ फोहोर फ्याँकिराखेका छौँ, प्राकृतिकले विनाश गर्नेछ। यो चाहिँ सचेत रहनु होला भन्दै शुभकामना दिँदै राम्रो होस्, शुभ होस्, अहिलेको सरकारको राम्रो हुँदै जाओस् भन्दै शुभकामना। ओम।